लेप्चा। अहिलेको समयमा धेरैजनाले आफ्नो सोसियल मिडियामा है आफ्नो पहिचानहरू बनाइरहेको छ।
तुझे पैदा करने का हिसाब, पैदा करते वक्त दर्द सहने का हिसाब, तू जब रोता था तब तेरे पीछे रात रात भर जागने का हिसाब, तुझे सूखे में सुलाकर।
समथारको भुजेल्नी प्रायः भिडियोमा भुजेल्नी भनिरहेको।
एक दिन होइन, दुई दिन होइन, सानो सानो कुरामा तपाईँ मलाई सधैँ किन पिट्नुहुन्छ? हजुरको लागि भनेर घर परिवार सबै छोडेर आए।
त्यहाँ गाईलाई घाँस काटेर राखिदिइराखेको छु, त्यो बाख्रालाई घाँस पनि हाल्दै छिटो छिटो गरेर, अन्त त्यो कुखुरालाई पनि एक दुई घोका मकै छोडाएर हालिदिइहालेँ छिटो छिटो गरेर।
जे नहुनु भयो अब खुसी बस, बिर्सेको त छैन तिमीलाई। तिमी साथमा नभए पनि तिम्रा ती मिठा यादहरू अझै मनमै छन्।
उहाँले भर्खरै मात्रामा है आफ्नो पर्सनल पेज खोलेर है एकदमै राम्रो गरिरहनु भएको छ र धेरैजनाले उहाँले छोटो अवधिमा धेरैजना भ्युवर्सहरूको मन जितिसक्नु भएको छ र उहाँलाई हजुरहरू समक्ष लिएर आएको छु र उहाँसँग हामी छोटकारीमा कुराकानी गर्नेछु है। नमस्ते तपाईँलाई सर्वप्रथम हालखबर पन्नुमा स्वागत जनाउँदछु।
नमस्ते, Thank you.
हजुर सन्चै हुनुहुन्छ?
हजुर सन्चै छु।
हजुरको शुभ नाम अलिक बताइदिनुहोस् न।
मेरो नाम चाहिँ शोभा भुजेल हो, म चाहिँ समथारबाट, समथारको भुजेल्नी प्रायः भिडियोमा भुजेल्नी भनिरहेको हुन्छ नि।
हजुर हजुर। र तपाईँले है आज एकदमै अहिलेको समयमा है एकदमै राम्रो यसरी आफ्नो पर्सनल पेज खोलेर है एकदमै राम्रो गरिरहनु भएको छ र सबैभन्दा पहिला है यसको सुरुवात तपाईँले कसरी गर्नुभयो?
हजुर हजुर। यसको सुरुवात चाहिँ पहिला चाहिँ मैले चाहिँ उयो इन्स्टाग्राममा रिल्सहरू नै बनाउँथेँ पहिला हो, त्यहाँ रिल्सहरू अपलोड गर्थेँ कोही कोही बेला।
हजुर
अब त्यति बेला त्यस्तो उयोहरू पनि आउँथेन, भ्युसहरू पनि आउँथेन, भर्खर स्टार्ट गरेको थिएँ। त्यहाँदेखि फेरि पछाडि चाहिँ यता तल हामी सुरुमा चाहिँ एउटा सिरियलहरू खेल्थ्यौँ नि त त्यहाँनिर, अन्त त्यहाँनिर दादाहरूले बोलाउनु भएको थियो हो, त्यहाँनिर पनि गरेँ धेरैपल्ट।
हजुर।
अन्त त्यहाँबाट फेरि पछाडि चाहिँ अन्त आफ्नै च्यानल खोल्छु भनेर चाहिँ मैले चाहिँ फेसबुक पेज खोलेँ होइन। फेसबुक पेज खोलेको चाहिँ मैले अहिले 8 महिना भयो।
8 महिना भयो है।
8 महिना भयो। 8 महिनामा अब राम्रो भयो, फलोवर्सहरू पनि अब मलाई सपोर्टहरू गर्नुभयो सबैजनाले हो, राम्रै हुँदैछ अहिले चाहिँ।
हजुर। यो छोटो अवधिमा है हजुरले यत्रो अहिले 50,000 50K followers है अचिभ गरिसक्नु भएको छ, धेरैजनाको माया पाइसक्नु भएको छ र यसको यो माया पाउनुको कारण चाहिँ के होला तपाईँलाई?
हजुर हजुर। अब त्यो चाहिँ सबैभन्दा पहिला त अब त्यो कन्टेन्ट पनि राम्रो हुनुपर्छ, अन्त कन्टेन्ट राम्रो हुनुपर्छ, त्यही हो।
हजुर
मान्छेको बोली अलिक अब बोल्दाखेरि राम्रो प्रकारले बोल्नुपर्छ हो, अन्त कन्टेन्टहरू राम्रो हुनुपर्छ, त्यही हो। अब त्यो मान्छेले भन्छ नि अब कतिजना चाहिँ त्यो यो टाइममा हाल्नुपर्छ भिडियो, यो टाइममा हाल्नुपर्छ चल्छ भने, मलाई चाहिँ तर त्यो टाइम उयो गर्छ जस्तो चाहिँ लाग्दैन। कन्टेन्ट चाहिँ राम्रो हुनुपर्छ, अन्त बोल्ने अब त्यो राम्रो हुनुपर्छ, राम्रो प्रकारले बोल्नुपर्छ, कन्टेन्ट राम्रो हुनुपर्छ, त्यही नै हो, भिडियो चलिहाल्छ।
हजुर हजुर। तपाईँको एक्टिङ है दर्शकहरूले है एकदमै मन पराउनु भएको छ है। तपाईँले कहीँ योभन्दा अगाडि एक्टिङ क्लासहरू गर्नुभएको थियो कि थिएन?
हजुर। एक्टिङ क्लासहरू चाहिँ मैले गरेको छुइनँ, म त्यही इन्स्टाहरूतिरै हेरेर अब त्यहीहरूबाटै सिक्छु होइन, त्यो क्लासहरू चाहिँ गरेको छुइनँ मैले।
हजुर। तपाईँले है धेरै राम्रो गरिरहनु भएको छ। तपाईँको कोही आइडलहरू छ कि यस्तो?
कस्तो आइडिया भने
आइडल तपाईँको है कसैलाई हेरेर सिक्नुभएको तपाईँले?
त्यस्तोहरू त छैन। अब त्यो त्यही हो, रिल्सहरू कता हेरेर होइन त्यस्तैहरूबाट सिक्छ। अब त्यो जुनै पनि एक्टिङहरू मलाई राम्रो लाग्छ, अब नआए पनि अब कतिवटा अब ट्राई गर्छु भन्ने लाग्छ होइन, अन्त त्यो कुरालाई फेरि ट्राई गरिबस्छु नि त एक दुईपल्ट, अन्त दुईपल्ट तिनपल्ट ट्राई गर्दा त भइ नै हाल्छ।
हजुर हजुर। तपाईँले है पहिला खोल्दाखेरि है यतिजनाको माया पाउँछु भनेर सोच्नु भएको थियो कि थिएन?
सोचेको त थिइनँ कि, तर कन्फिडेन्स चाहिँ थियो म। अब होइन फोन किनेर चाहिँ मैले आफ्नै स्टार्ट गरेको नि त, आफ्नै च्यानल खोलेको होइन। त्यो च्यानल खोल्दाखेरि चाहिँ मैले अब सोचेको थिएँ एक वर्षभित्रमा चाहिँ अब त्यो होइन उयो चाहिँ त्यसलाई चाहिँ अब राम्रो बनाउँछु, अब यति फलोवर्स पुर्याउँछु भनेर अब यस्तो गर्छु भनेर टार्गेट चाहिँ राखेको थिएँ, त्यस्तो उयो चाहिँ थिएन।
हजुर हजुर। र तपाईँलाई यो खोल्नुको अगाडि है तपाईँलाई याद थियो कि थिएन यसबाट है मोनिटाइजबाट पनि हामीले पैसाहरू कमाउन सकिन्छ भन्ने खालको तपाईँलाई त्यो आइडिया थियो कि थिएन?
त्यो चाहिँ आइडिया थियो हो, अब यस्तो यस्तो हुन्छ भनेर।
हजुर
त्यो चाहिँ तल पनि हामीले पहिला त्यो सुरुमा चाहिँ हामीले सिरियलहरू बनाउँथ्यौँ नि त, त्यति बेला पनि मलाई आइडिया थियो त्यो कुराहरूबाट अब पैसाहरू आउँछ भनेर चाहिँ होइन। तर अब यति फलोवर्स पुग्दाखेरि यति सब्सक्राइबर हुँदाखेरि चाहिँ पैसा आउँछ भनेर त्यो चाहिँ थाहा थिएन। पछाडि फेरि अन्त त्यो कति मेरो पाँच होइन 10,000 जस्तो फलोवर्स पुगिसकेको थियो, त्यति बेला चाहिँ साथीले भन्यो नि त पैसा आउनु थाल्यो भनेर, त्यहाँदेखि चाहिँ फेरि मैले अकाउन्ट एड गरेको।
हजुर हजुर।
त्योभन्दा पहिला चाहिँ अब मलाई आएन, त्यस्तो आइडिया थिएन नि त त्यति बेला। अब यति फलोवर्स पुग्दा यति भ्युज पुग्दाखेरि आउँछ पैसा भनेर त्यो कुरा चाहिँ थाहा थिएन।
अहिलेसम्म है यो भन्नु त मिल्थेन है, तर पनि है तपाईँले कतिपल्ट जस्तो मोनिटाइजबाट है पैसा कमाइसक्नुभयो?
हजुर।
कतिपल्ट जस्तो तपाईँको पेमेन्ट आयो भनौँ न?
मेरो अहिले 4टा चाहिँ आइसक्यो पेमेन्ट।
4टा आइसक्यो है।
हजुर, 4टा चाहिँ आयो।
र है अरू पनि धेरैजना भ्लगरहरू छन् है हाम्रो क्षेत्रमा पनि, कतिजनाले नयाँ ट्राई गरिरहेको छ र उहाँहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर।
उहाँहरूलाई चाहिँ अब हाम्रो मान्छेले चाहिँ कस्तो गर्छ, अब एकपल्ट दुईपल्ट भिडियो बनाउँछ होइन, बनाउँछ तिन चारपल्टसम्म बनाउँछ, अब त्यो भिडियो चलेन अब उयो गरिदिइहाल्छ क्या, त्यो कुरालाई छोडिदिइहाल्छ।
हजुर। हजुर हजुर।
खासमा चाहिँ त्यो कुरा चाहिँ अब कन्टिन्यू राख्नुपर्छ। छ अहिले सुरुक संसारमा अहिले होइन प्रायः नै छ नि त युट्युब च्यानलहरू खोल्ने, पेजहरू खोल्ने, अहिले मसिनो मसिनो भाइहरूदेखि लिएर गएको सानोदेखि ठुलो सबैले च्यानलहरू खोलेको छ, सबैकोमा पेजहरू छ होइन।
हजुर।
तर उनीहरूले चाहिँ त्यो कुरा चाहिँ एकपल्ट दुईपल्ट मात्रै गर्छ क्या, त्यहाँदेखि हरेस खाइहाल्छ, ए भ्युज आएन म गर्दिनँ, फलोवर्सै बढेन भन्दै भन्छ होइन। अब त्यो चाहिँ हरेस चाहिँ खानु हुँदैन। अब मैले त कति हालेँ अब भिडियोहरू होइन, पहिला मेरो भिडियो चल्दाखेरि अब त्यस्तो उयो पनि थिएन, फलोवर्सै थिएन, 146 मात्रै थियो मेरो पहिला उयो चल्दाखेरि होइन।
हजुर। हजुर हजुर।
अन्त त्यहाँदेखि बढेको। अन्त हरेस चाहिँ खानु हुँदैन, कन्टिन्यू दिइबस्नुपर्छ, एउटा न एउटा त चल्छ नि त, मान्छेहरूलाई मनपर्छ नि त।
हजुर हजुर।
राम्रो कुराहरू चाहिँ बनाउनु पऱ्यो होइन, नराम्रै कुरा मात्रै हुन्छ नि त। अहिले प्रायः हामी भिडियोहरू हेरिरहेको हुन्छौँ होइन, सोसियल मिडियाहरूतिर नराम्रो कुराहरू कति आइरहेको हुन्छ, मान्छेहरूले नराम्रो कुराहरूले पनि त अब भ्युवर्सहरू ल्याइरहेको हुन्छ होइन। अब राम्रै कुरा गर्दाखेरि राम्रै कुरा बोल्दा पनि अब मान्छेहरूले मन पराउँछ, फलोवर्सहरू आउँदो रहेछ, भ्युवर्सहरू मजाले आउँदो रहेछ क्या राम्रै कुराहरूमा पनि, त्यो नराम्रै बोल्नुपर्छ भन्ने पनि छैन।
हजुर। हजुर हजुर।
तर त्यो कुरालाई चाहिँ एकदमै कन्टिन्यू राख्नुपर्छ, अब छोड्नु चाहिँ भएन बिचमा चाहिँ। अब दुई तिनवटा भिडियो हाल्यो, अब भाइहरू हुन्छ क्या मसिनो मसिनो, ए दिदी मेरो पनि फलो सब्सक्राइब गरिदिनु ल भन्छ, अब दुईवटा तिनवटा भिडियो हाल्छ त्यहाँबाट छोडिहाल्छ होइन।
हजुर हजुर।
त्यसलाई चाहिँ कन्टिन्यू राख्नुपर्छ नि त। अब आए पनि नआए पनि हाम्रो भिडियो हाल्ने काम हो, अब त्यसलाई कन्टिन्यू हाल्नु पऱ्यो, भ्युस आए पनि नआए पनि ठिकै छ।
तपाईँको सबैभन्दा पहिला चलेको भनौँ न है, एउटा भाइरल भएको भिडियोमा है कति भ्युज गएको थियो?
त्यो मेरो सबैभन्दा पहिला चाहिँ मैले त्यो आमाको एक्टिङ गरेको थिएँ नि, त्यही हो मेरो सबभन्दा पहिला चलेको भिडियो चाहिँ।
हजुर हजुर।
आमाको एक्टिङ, त्यो जस्तो आमाहरू अब घरबाट जाँदाखेरि कतै निस्किँदाखेरि है हाम्रो गाउँ बस्तीमा अब त्यस्तै हुन्छ नि त, छोराछोरीलाई कति काम सिकाएर हिँड्नुपर्छ होइन।
हजुर।
अब छोराछोरीलाई चाहिँ हतार भइरहेको हुन्छ नि त, आमा कहिले घरबाट निस्किने र म फोन चलाउनु पाऊँ भनेर। अन्त त्यो चाहिँ ठिक्क मलाई याद आयो होइन, अन्त त्यसमा चाहिँ मैले बनाएको थिएँ, त्यही हो मेरो चलेको चाहिँ, फर्स्ट चलेको भिडियो त्यही हो मेरो चाहिँ। त्यसमा चाहिँ अब ठिक्कै अपलोड गरेँ होइन, भोलिपल्ट दिन अब राम्रै भ्युस आयो, रातिदेखि नै राम्रै भ्युस आयो, राम्रो चल्यो, त्यहाँदेखि नै मेरो फलोवर्स पनि बढेको।
हजुर हजुर। यसलाई है तपाईँले हाम्रो जुन चाहिँ तपाईँको फर्स्ट एकदमै चलेको भिडियो थियो है, त्यो भिडियो तपाईँले त्यो एक्टिङ हाम्रो हालखबर पन्बुको भ्युवर्सहरूलाई पनि गरिदिनुहोस् न।
हजुर। अहिले ल ल ओइ म गएको त्यहाँ गाईलाई घाँस काटेर राखिदिइराखेको छु, त्यो बाख्रालाई घाँस पनि हालिदिएँ छिटो छिटो गरेर, अन्त त्यो कुखुरालाई पनि एक दुई घोगा मकै छोडाएर हालिदिइहालेँ छिटो छिटो गरेर, अन्त त्यो बिरालो र कुकुरलाई पनि भात हालिदिइहाल।
हजुर।
त्यहाँ महिनापछि ठ्याप्प फोन चलाएर बस्नुला भनेर सोचिरहेको छस् होला। छिटो छिटो कामहरू सक्नु, अन्त बेलुका छिटो खानासाना पकाएर खाएर राम्रोसँग दैलोहरू लगाएर सुत्नु। म भोलि बिहान आइपुग्छु घर, घर आउँदाखेरि फेरि यस्तो लथालिङ्गै रहेछ तिमीहरूको हुन्छ नि, फेरि एक दिन कतै हिँड्नु हुँदैन, आफू त घरको सबै काम सकेर हिँड्नुपर्छ भन। ल गएको म, ढिलो भइसक्यो मलाई। यही थियो डाइलग चाहिँ मेरो फर्स्टको।
र है हजुरको अभिनय एकदमै राम्रो थियो। यो कति मिलियन जस्तो भ्युज गयो तपाईँको?
हजुर। यसमा चाहिँ फर्स्ट चलेको भिडियो नै यो हो, यसमा चाहिँ 1.2 मिलियन चाहिँ आएको थियो भ्युज चाहिँ।
हजुर।
फर्स्ट चलेको भिडियो यही हो, यहाँदेखि नै बढेको नि त मेरो फलोवर्सहरू हो, यहाँदेखि नै भ्युजहरू पनि आएको हो।
हजुर हजुर। हजुर। तपाईँको अरू पनि अरू चलेको भिडियोहरू पनि कुनै मिलियन प्लस गएको छ कि छैन?
गएको छ 3-4वटामा भएको छ मिलियन।
तिन चारवटा गएको छ है।
हजुर। हिजो अस्ति कति एक हप्ता अगाडि एउटा भिडियो हालेको थिएँ, त्यसमा पनि 1.7 मिलियन भएको छ भ्युज।
हजुर। अहिले ठ्याक्कै भन्नुपर्दा नि हजुरको फ्यान फलोवर्स कति पुगेको छ?
अहिले मेरो 59 पुग्यो, 59K followers भइसक्यो अहिले।
59 भइसकेको छ है।
हजुर।
हामी कामना गर्छौँ है तपाईँको यो सालभरिमा है, यो 2024मा तपाईँको 1 लाख पुगोस् भन्ने हामी कामना गर्दछौँ ल।
हजुर।
तपाईँको धेरैवटा भिडियोमा है नेगेटिभ कमेन्टहरू पनि आउने गर्दछ है, यो त जसकोमा पनि आउँछै आउँछ।
हजुर।
तपाईँले त्यो नेगेटिभ कमेन्टलाई चाहिँ कसरी लिनुहुन्छ?
अब नेगेटिभ कमेन्टहरू त म त खासमा त त्यस्तो बेसी कमेन्टहरू त हेर्दिनँ पनि, अब हेर्नु त हेर्छु एक सर सर पर्छ, अब राम्रो कमेन्टहरू छ भने रिप्लाई पनि गरिदिइहाल्छु, त्यो नराम्रो कमेन्टहरूको त्यस्तो रिप्लाई पनि गर्दिनँ, त्यस्तो कमेन्टहरू पनि हेर्नु भ्याउँदिनँ होइन। अब हामी गाउँ बस्तीको मान्छे हो होइन, कामहरू पनि धेरै हुन्छ नि त, अरू अरू कामहरू पनि गर्नुपर्छ।
हजुर।
अब मान्छेले त नराम्रो कमेन्ट त गर्छै गर्छ नि, अब मान्छेहरूले त अब भगवान्लाई त गाली गर्छ भने होइन, अब हामी जस्तो मान्छेलाई त गाली गर्छै गर्छ।
हजुर हजुर।
अब नराम्रो कमेन्टहरू पनि आइरहेको हुन्छ, तर म त्यो लिँदिनँ क्या त्यस्तो कमेन्टहरू। अब कोही कोही कमेन्टहरू त हुनु पनि अब साह्रै नराम्रो हुन्छ, मनमै लाग्ने खालको हुन्छ होइन, अन्त त्यस्तोहरू हुन्छ।
हजुर हजुर।
तर अब त्यो कुराहरू चाहिँ म लिँदिनँ। अब त्यो नराम्रो कुराहरूले अगाडि बढ्ने होइन नि त, मान्छे राम्रो कुराहरूले अगाडि बढ्ने हो।
हजुर हजुर एकदम।
अन्त त्यही भएर त्यो नराम्रो कुराहरू चाहिँ म त्यस्तो हेर्दिनँ। अब त्यो कुराहरू पढेँ सर पढेँ, अब त्यो छोडिदिइहालेँ क्या, त्यो यादै गर्दिनँ नराम्रो कमेन्टहरू चाहिँ।
हजुर। तपाईँले है सुरु सुरुको भिडियोमा यसरी गोबरहरू सोरेको, त्यहाँबाट घाँसहरू काटेको पनि लाउनुहुन्थ्यो है। त्यो लाउँदाखेरि तपाईँलाई कस्तो खालको अनुभव हुन्थ्यो? किनभने अहिले धेरैजना युथहरूले चाहिँ है हाम्रो ग्रामीण क्षेत्रको मानिसहरूले चाहिँ त्यो गर्ने काम कुरोहरू चाहिँ लाउनु मान्दैन क्या। कतिजनाले अब हामीले इक्जाम्पलमा हेरौँ भने ओइ भिलेज लाइफले उहाँहरूले आफ्नै घाँस सास काटेर हुन्छ कि उहाँहरूको दैनिकी जीवन लाएर पनि एकदमै राम्रो फ्यान फलोवर्सको मायाहरू पाइरहेको छ है। र जसले चाहिँ यो कुरोहरू अगाडि देखाउन चाहँदैन उहाँहरूलाई के भन्नुहुन्छ?
हजुर।
अब काम भनेको चाहिँ कुनै पनि ठुलो सानो हुँदैन होइन, काम चाहिँ सबै एउटै हो। मलाई चाहिँ अब त्यस्तो केही पनि लाग्दैन। म प्रायः अब मान्छेहरूले पनि मलाई सोध्छ क्या, तपाईँ के काम गर्नुहुन्छ भनेर सोध्नुहुन्छ नि त प्रायःले होइन।
हजुर
अन्त म यही हो बस्तीको कामहरू गर्छु, घाँस दाउरा गर्छु भन्दाखेरि अब कतिजनाले के साह्रो भयङ्कर देखाएको, एटिट्युड देखाएको, जे गर्छ त्यही भन न भनेर पनि भन्नुहुन्छ कतिजनाले होइन।
हजुर
खासमा चाहिँ अब म जे काम गर्छु त्यही काम भन्छु नि त, आफूले गर्ने काम भन्नु चाहिँ अब के को सरम होइन। अब हुन्छ मान्छेहरू आफूले गर्ने कामहरू लुकाउँछ, अब चोरेर ढाँटेर खाएको होइन नि त होइन। अब आफूले गर्ने काम चाहिँ लुकाउनु हुँदैन होइन, जे छ अब त्यही त हो नि, रियालिटी देखाउनु पऱ्यो नि त मान्छेहरूलाई होइन।
हजुर हजुर
त्यो लुकाएर लु आज मैले अब त्यो घर घाँस दाउरा देखाइनँ अरे, राम्रो जग्गामा गएर मैले एक दिन दुई दिन पो भिडियो बनाउनु सक्छु त होइन। हामी अब गाउँ बस्तीको मान्छेहरूकोमा होइन कतिवटा प्रब्लमहरू हुन्छ, पैसादेखि लिएर गएको सबै कुराको प्रब्लमहरू हुन्छ नि त।
हजुर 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 हजुर
अब यहाँ मैले घाँस काटेको भिडियो देखाउनुको लागि त मैले ड्रेसअपहरू गर्नु परेन, मेकअप गर्नु पर्दैन होइन। अन्त त्यही भएर म चाहिँ अब यहाँ जे छ त्यही नै देखाउँछु, नेचुरलै हुन्छ सबै मेरो भिडियोहरू चाहिँ प्रायः नै।
हजुर हजुर। अनि साथै तपाईँको कुनै दोकान पनि छ भनेर सुनेको थिएँ, त्यो हो कि होइन?
हजुर, दोकान पनि खोलेको छु एउटा हो। अन्त अहिले त्यो दोकान खोलेकोले गर्दाखेरि अहिले चाहिँ त्यस्तो घाँस काट्न जानु भ्याएको छुइनँ, तर यो दोकानहरू बन्द गर्दाखेरि चाहिँ फेरि घाँस काट्नु जानै पर्छ।
हजुर
त्यो चाहिँ ड्युटी नै हो हाम्रो चाहिँ, अब बिहान बेलुकाको ड्युटी नै हुन्छ एकपल्ट चाहिँ।
हजुर हजुर। दोकानबाट पनि कमाइ राम्रै हुँदैछ कि भएको छैन?
दोकानबाट पनि हुनु त हुँदैछ, अलिअलि राम्रै हुँदैछ हो।
हजुर।
दोकान पनि खोलिरहेको छु एउटा सानो, हुन त हुँदैछ राम्रै, ठिकै।
र ठ्याक्कै कुरा गर्दा है तपाईँको त्यो दोकान चाहिँ कहाँनिर छ है? किनभने धेरैजना भ्युवर्सहरू भोलिको दिनमा है तपाईँलाई खोज्दै तपाईँलाई हेर्दै आउँछ होला है, कहाँनिर छ तपाईँको त्यो ठेगाना बताइदिनुहोस् न।
मेरो दोकान चाहिँ अब है यता यो समथारबाट चाहिँ यता पन्बु डाँडा जाने रोड छ, यहाँनिर ट्राफिक देउराली ट्राफिक भन्छ होइन।
हजुर
त्यहाँदेखि अलिकति यतापट्टि आएर चाहिँ यहाँ रोडमाथि यो मन्दिर छ, शिव मन्दिर छ। यो मन्दिर डाँडा भनेपछि चाहिँ प्रायःले मन्दिर डाँडा भनेरै चिन्छ यहाँनिर। अन्त त्यहाँ एउटा सानो दोकान पनि खोलेको छु। अन्त त्यो दोकानमा बाहिर बोर्ड पनि लेखिदिइरहेको छु भ्लगर भुजेल्नी भनेर होइन।
हजुर।
त्यो बाहिरै छ नामहरू पनि, त्यो हेरेर आउनु सक्नुहुन्छ।
तपाईँले प्रायः जस्तो आफ्नो भ्लगमा है घोप्टे नेप्टेहरू भन्नुहुन्छ नि है, धेरैजनालाई अब यस्तो पनि भन्नुहुन्छ कि मेरो बोयफ्रेन्डहरू पनि यस्तो भइदियोस् उस्तो भइदियोस् भन्नुहुन्छ नि, तपाईँको बोयफ्रेन्ड छ कि छैन?
हजुर, बोयफ्रेन्ड चाहिँ अहिले चाहिँ छैन।
हजुर। तपाईँको है फेसबुक एकाउन्ट सँगसँगै के के छ र तपाईँको युट्युब पनि छ होला, के के छ, इन्स्टाग्राम पनि छ होला, हाम्रो भ्युवर्सहरूलाई बताइदिनुहोस् न, किनभने हाम्रो भ्युवर्सहरूले है तपाईँलाई फलो गर्छ, तपाईँलाई सपोर्ट गर्नेछ र तपाईँले बताइदिनुहोस् न।
हजुर, पेज त छँदैछ मेरो फेसबुक पेज, अन्त अर्को युट्युब च्यानल पनि खोलेको छु हो। युट्युब च्यानल चाहिँ खोल्नु त निकै भयो खोलेको, तर त्यसमा चाहिँ त्यस्तो भिडियोहरू हाल्दिनँ, कोही कोही बेला मात्रै हाल्छु। अन्त इन्स्टाग्राम पनि छ, इन्स्टाग्राममा चाहिँ रिल्स चाहिँ प्रायः नै हालिरहेको हुन्छु हो। शोभा भुजेलै छ युट्युबमा र इन्स्टाग्राममा पनि, तपाईँहरूले पनि फलो गरिदिनुहोस् है गएर।